Welcome to Conceptual Biology. आज हामी प्यालेमोन माल्कमसनी, जुन हाम्रो फाइलम अर्थ्रोपोडा भित्र हामीले पढ्न पर्ने, जसलाई हामी सिम्पल भाषाबाट इन जेनरल कमन नेम हामी त्यसलाई सिम्पली भन्न पर्दाखेरि प्राउन पनि भन्ने गर्छौँ, यसको मर्फोलोजी बारेमा हेर्छौँ। सो यो एक तरिकाको क्र्यास कोर्स रहनेछ। हामी सिम्पली यसको बारेमा स्टडी गर्दाखेरि हामी सिम्पली यसको मर्फोलोजी अनि त्यसै गरी यसको सम्पूर्ण प्रकारको हामी यसको डिटेल स्टडी गर्छौँ सिस्टमहरूको रिलेटेड पनि, र यसलाई हामी क्र्यास कोर्सको रूपमा लिनेछौँ। जसले मेरो नर्भस सिस्टम अफ प्यालेमोन र पाइलाको कम्पेरिटिभ स्टडी हेर्नु भएको छैन भने त्यो भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो आज हामी जेनरल मर्फोलोजी एउटा सर्ट भिडियो मात्र बनाउनेछौँ र प्यालेमोन माल्कमसनीको स्ट्रक्चर कस्तो हुन्छ त, यसको मर्फोलोजिकल स्ट्रक्चर अथवा फिजिकल एपियरेन्स कस्तो हुन्छ त, हेर्दा कस्तो देखिन्छ, त्यो विषयमा आज हामी हेर्दैछौँ। सो प्यालेमोन माल्कमसनीको फर्स्टमा ह्याबिट एन्ड हेबिटेटको कुरा गरौँ। यो नक्चर्नल टाइपको हुन्छ। यसको मतलब यो डियोर्नल होइन। डियोर्नल भनेको त्यस्तो खालको अर्ग्यानिजमहरू हो जो चाहिँ एकदमै दिउँसो एक्टिभ हुन्छन् भने नक्चर्नल भनेका त्यस्ता खालका अर्ग्यानिजम जो चाहिँ नाइट टाइममा एकदमै एक्टिभ हुन्छन्। सो प्यालेमोन माल्कमसनीको केसमा चाहिँ हामीले डिस्कस गर्ने हो भने यो नक्चर्नल स्पेसिस हो, त्यही भएर यो रातिको टाइममा अथवा नाइट टाइममा मात्र एकदमै एक्टिभ हुने गर्छ। र यो ओम्निभरस हो। यसको डाइटको कन्सिडरेसन हामी गर्छौँ भने यो ओम्निभरस हो। यसको मतलब यसले बोथ फ्लेस पनि खाने भयो, सँगसँगै अरू जे जे पाउँछ एल्गीहरू, त्यसै गरी स्मल माइक्रोब्सहरू पनि खाने गर्छ। हामी पछि पढ्छौँ यसको फिडिङमा डाइजेस्टिभ सिस्टमको क्र्यास कोर्स अन्तर्गत। र एक्सटर्नल फिचर्सको कुरा गर्दाखेरि जुन हामीले पढ्न पर्ने प्यालेमोन माल्कमसनी हाम्रो जुलोजीको बिएससी फर्स्ट इयरको अन्तर्गत पर्ने जुन अर्थ्रोपोडा फाइलमभित्र रहेको यो स्पेसिस चाहिँ माल्कमसनी हो। त्यही भएर प्यालेमोन माल्कमसनीको हामीले कुरा गर्दाखेरि चाहिँ यो 25देखि 38 सेन्टिमिटर लामोसम्म पनि हुनसक्छ। र यसको कलरेसन हामी हेर्छौँ भने जेनरली पेल ब्लूदेखि ग्रिनिस कलरको हुन्छ र सँगसँगै बिच बिचमा अथवा बडीको टिन्टेड लाइक स्ट्रक्चरमा चाहिँ ओरेन्ज र रेड प्याचेसहरू हुनसक्छ। अब यसको बडी डिभिजनको कुरा गरौँ। बडी डिभिजन दुई तरिकाले मात्र हुन्छ यसको। एउटा हो सेफालोथोरेक्स र अर्को हो एब्डोमेन। सेफालोथोरेक्स किन भनिएको भने यसमा दुईटा रिजन कम्बाइन्ड भएर बसेको हुन्छ। एउटा हो सेफालस, जसलाई हामी हेड भन्छौँ, र अर्को रिजन हो थोरेक्स रिजन। त्यसै गरी यसको बडी डिभिजनमा अर्को पार्ट छ एब्डोमेन। र यसरी टोटल बडी डिभिजन गर्दाखेरि हामी सेगमेन्टेसनमा बडी सेगमेन्टेड भएको हुनाले यसमा हामी टोटल सेगमेन्टेसन चाहिँ 19वटा पाउँछौँ है त। तपाईँहरूले सम्झिने तरिका प्यालेमोन माल्कमसनी तपाईँहरूलाई अहिले थाहा छ कोभिड-19को एकदमै माहौल चलिरहेको छ, त्यही भएर कोभिड-19 र सँगसँगै बडी डिभिजन पनि 19 सेगमेन्ट भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को कोर्समा रहेको पेरिप्लानेटा अमेरिकाना पनि छ, त्यसमा हामी कक्रोच भन्छौँ त्यसलाई जेनरली, त्यसमा पनि हामी 19 सेगमेन्टै पाउँछौँ। त्यही भएर तपाईँहरूले सम्झिन सक्नुहुन्छ प्यालेमोन माल्कमसनी र कक्रोच दुवैमा 19 segment, COVID-19, C for COVID-19 भयो, त्यसपछि C for cockroach and Palaemon malcolmsoni पनि त्यसमा थपिदिनुहोस् एन्ड 19बाट 19 सेगमेन्ट भइहाल्यो है। यसरी तपाईँहरूले बडी डिभिजनलाई कण्ठ गर्न सक्नुहुन्छ। सो सेफालोथोरेक्सको अब हामी अझै पनि बडी डिभिजन गर्दै जाँदाखेरि तपाईँहरूले 586 भन्ने नम्बरलाई सम्झिनु, 586। जब तपाईँ 19 सेगमेन्टलाई टुक्र्याउनुहुन्छ 5 + 8 + 6को म्यानरमा यो टुक्रिन्छ। यसको मतलब सेफालोथोरेक्सको दुईटा सब डिभिजन जुन मैले भने सेफालस र हेड, सेफालस अथवा हेड जुन छ त्यसमा 5वटा सेगमेन्ट हुन्छ, सँगसँगै थोरेक्समा 8वटा सेगमेन्ट र एब्डोमेनमा 6वटा सेगमेन्ट। यो तरिकाले यो म्यानरमा चाहिँ 19लाई हामी 586 अथवा 5 + 8 + 6को म्यानरमा डिभाइड गर्न सक्छौँ। सो फर्स्टमा कुरा गरौँ हेडको डिभिजन बारे। हेडको डिभिजनको कुरा गर्दाखेरि हामी बिहान जुन टाइमिङ छ 12 बजेभन्दा अगाडिको मिड डेको टाइमिङभन्दा अगाडिको टाइमिङलाई हामी एएम भन्छौँ नि, त्यसै गरी हो त्यो एएमबाट तपाईँहरूले ट्रिक बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ एएमबाट के के आउने भयो त? एन्टिन्युल र एन्टिना एबाट आउने भयो। एमबाट के के आउने भयो त? म्यान्डिबल, म्याक्जिलुली र म्याक्जिला आउने भयो। यो तरिकाले एएमबाट तपाईँले सिम्पली सेफालस अथवा हेड रिजनको सेगमेन्ट 5वटा हुन्छ, त्यसलाई कण्ठ गर्न सक्नुहुन्छ। सो थोरेसिक सेगमेन्टेसनको कुरा गर्नु पर्दाखेरि 8वटा सेगमेन्टेसन हुन्छ। अब यहाँ चाहिँ अलिकति तपाईँहरूले बुझ्नुपर्छ, अलिकति कन्फ्युजिङ हुनसक्छ तर खासै कन्फ्युजिङ छैन। सो अब जुन 5 सेगमेन्टसम्म, 1देखि 5th सेगमेन्टसम्म त हामीले सेफालस अथवा हेड रिजन रहेछ भन्ने कुरा थाहा पायौँ। त्यसपछि अब 6देखि 8 सेगमेन्टमा एउटा 6 सेगमेन्ट, अर्को सेभेन्थ सेगमेन्ट, अर्को एट्थ सेगमेन्ट। यसरी सिक्स, सेभेन्थ र एट्थ सेगमेन्टमा हामी कतिवटा सेगमेन्टेसन पाउँछौँ? तिनवटा सेगमेन्ट्स पाउँछौँ। हो, यो अब थोरेसिक रिजनको फर्स्ट थ्री सेगमेन्टलाई हामी के भन्छौँ त? म्याक्जिलिपिड्स भन्छौँ। त्यसै गरी बाँकी रहेको अब कुन कुन छन् त? नाइन्थ, 10th, 11th, 12th र 13, जुन चाहिँ अब बाँकी रहेको कतिवटा सेगमेन्टमा पाँचवटा सेकेन्ड फाइभ सेगमेन्टेसनहरू चाहिँ के को हुन् त? वाकिङ लेग्सको हुन्। यो कुरा बुझ्नुहोस् है। फर्स्ट थ्री सेगमेन्ट्स अथवा थ्री पेयर्सहरू चाहिँ के को हो? म्याक्सिलिपिड्सको हो। र बाँकी रहेको पाँचवटा अथवा पाँच पेयर्समा भनौँ, फाइभ पेयर्सहरू चाहिँ, सेकेन्डको फाइभ पेयर्सहरू चाहिँ के को हुने भयो त? वाकिङ लेग्सको हुने भयो। अब त्यसमा पनि फर्दर डिभिजन छ। अब चिलेटको हामी चिला भन्छौँ अथवा फोर्सेप्स जस्तै स्ट्रक्चर हुन्छ, पछि हामी एपेन्डेजेसमा पनि पढ्छौँ। त्यसको बेसिसमा चिलाको बेसिसमा यो चिलेट लेग हो कि नन चिलेट लेग हो भनेर हामी छुट्याउँछौँ। त्यही भएर अब त्यसलाई पनि अझै फर्दर डिभिजन गर्ने हो भने नाइन्थ र 10th सेगमेन्टको दुईटा पेयर चाहिँ चिलेट लेग्स हुने भयो र बाँकी रहेको तिन पेयर्स 11, 12 र 13th जुन सेगमेन्टेसन छ, त्यो 13 सेगमेन्टेसनसम्म 11th, 12th र 13 सेगमेन्टहरू चाहिँ के हुने भयो त? नन चिलेट लेग्सहरू हुने भयो। यो तरिकाले सिम्पली हामी सेफालोथोरेक्सलाई डिभिजन गर्न सक्छौँ। र जब हामी एब्डोमेनको कुरा गर्छौँ, एब्डोमेनमा चाहिँ अब 13th सेगमेन्टसम्म त नन चिलेट लेग्स नै प्रेजेन्ट रहेछ। अब 14, 15, 16, 17, 18, फेरि यो पाँचवटा अथवा पाँच पेयर्सहरू, यो पाँच पेयर्सहरू चाहिँ के हुन्छ त? एब्डोमिनल सेगमेन्टको एउटा पार्टले अकुपाई गरेको हुन्छ र त्यो स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ? प्लियोपोड्स अथवा स्विमरेट्स भन्छौँ, किनभने यसले स्विमिङ गर्नलाई मद्दत गर्छ, त्यही भएर स्विमरेट्स पनि भन्छौँ हामी यसलाई। अब एउटा कुरा के याद राख्नु पर्यो भने अब पाँच पेयर सेगमेन्टहरू त प्लियोपोड्सको रहेछ, लास्टको एउटा पेयर सेगमेन्ट हुन्छ अनि टोटलमा 5 + 1 गरेर 6 हुन्छ, 6वटा पेयर्सहरू। र त्यो अन्तिमको 19th segment जुन छ त्यो युरोपोड हुन्छ र युरोपोड पनि फ्ल्याप लाइक स्ट्रक्चर नै हुन्छ र युरोपोड र टेल्सन भन्ने एउटा कोनिकल स्ट्रक्चर हुन्छ लास्टमा। तपाईँहरूले मोर्फोलोजी ध्यान दिएर आफ्नो पिक्चर हेर्न सक्नुहुन्छ बुकतिर पनि। त्यो एउटा कोनिकल सेपको जुन प्रेजेन्ट हुन्छ त्यो युरोपोड र टेल्सन मिलेर टोटलमा टेलफिन बनाउने काम गर्छन्। सो हामी जेनरल भन्नुपर्दाखेरि हामीले uropod plus telson is equal to tail fin भन्न सक्छौँ।